नमस्कार, म डाक्टर तोसिमा कार्कि। 1000 माइल दूरीको यात्रा पनि एक पाइलाबाट सुरु हुन्छ र सुरुवात भइसकेको छ। राष्ट्रिय राजनीतिको यस्तो भोलाटाइल स्थितिमा पनि देश तथा विदेशमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्य तथा शुभचिन्तकहरूको धैर्य धारण, पार्टीप्रतिको चिन्ता र निरन्तरको साथले गर्दा आज पार्टीमा रिफर्मेसनको एजेन्डा स्थापित हुँदैछ र यो रिफर्मेसनको बहस निकै चोटिलो बन्दै गएको छ। भाद्र 23 र 24 को जनआन्दोलन, जेनजी क्रान्तिपछि आजको नेपालले राजनैतिक, सामाजिक र आर्थिक क्षेत्रमा पुनर्जागरण खोजिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यथास्थितिवादमा स्ट्याग्नेन्ट भएर बस्न हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यसैले हाम्रो पार्टीमा पनि वैचारिक तथा सांगठनिक रूपान्तरण र सुदृढीकरणको आवश्यकतालाई यहाँहरूले पनि महसुस गर्नुभएको छ भन्ने विश्वास लिएको छु। रिफर्मेसन आवश्यक छ भन्ने कुरा केन्द्रीय समितिले समेत महसुस गरेर 2 दिनको बैठकपछि कार्तिक 14 र 15 गतेको लागि विस्तारित बैठक गर्ने निर्णय गरिसकेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो विस्तारित बैठकलाई निकै महत्वका साथ लिनुहोला। यो विशेष परिस्थितिमा निकै महत्वपूर्ण एजेन्डाको लागि हुन लागिरहेको विस्तारित बैठकमा केन्द्रीय समिति, केन्द्रीय विभाग, प्रदेश समिति, प्रदेश विभाग, जिल्ला समिति, निर्वाचन क्षेत्र समिति लगायत पालिकासम्मको प्रतिनिधित्व हुने गरी सहभागिता सुनिश्चित गरियोस् भनेर मैले पार्टीको केन्द्रीय सचिवालयलाई लिखित रूपमा पनि अनुरोध गरेको छु। यहाँहरूले पनि आफ्नो प्रत्यक्ष सहभागिता सुनिश्चित गर्नको लागि आवश्यक कदमहरू चाल्नुहुनेछ भन्ने विश्वास लिएको छु। अहिलेको राजनीतिक परिस्थितिलाई मार्गनिर्देश गर्नुपर्नेछ। यो जेनजी आन्दोलनका एजेन्डाहरूलाई भरपर्दो अभिभावकत्व दिनुपर्नेछ। त्यसैले सबै अट्ने, सबै खट्ने गरी बृहत्तर राष्ट्रिय हितको लागि र सम्भावित उच्च सफलता हासिल गर्नको लागि पार्टीले गर्नुपर्ने कस्तो रिफर्मेसन, कुन ढाँचामा जाने, कहिलेसम्म गर्ने, कसरी गर्ने भन्ने किसिमका सुझावहरू लिन चाहन्छु। मैले रिफर्मेसनको एजेन्डा उठाउने बित्तिकै केन्द्रीय सभापतिलाई विस्थापित गर्न खोजिएको हो कि अथवा केन्द्रीय सभापतिको विकल्प खोजिएको हो कि भनेर यो मुद्दालाई नै विषयान्तर हुने गरी अतिरञ्जित गर्ने प्रयास गरियो। म यहाँहरूलाई फेरि पनि प्रश्न पार्न चाहन्छु, यो एक व्यक्तिको पद सुनिश्चित गर्न या हटाउनको लागि सुरु गरिएको एजेन्डा होइन। यो विषयमा नअल्मलिनुहोला। एक लोकतान्त्रिक राजनैतिक पार्टीको केन्द्रीय नेतृत्व भनेर व्यक्तिलाई होइन, हामीले केन्द्रीय युनिटलाई चिन्नुपर्दछ, समग्र केन्द्रीय संरचनालाई चिन्नुपर्दछ र केन्द्रीय संरचना भनेको केन्द्रीय समिति, केन्द्रीय सचिवालय र केन्द्रीय पदाधिकारी हो। त्यसमा व्यापक रूपान्तरण, पुनर्संरचना, पुनर्गठन र पुनरावलोकन आवश्यक छ भन्ने मैले महसुस गरेको छु। आसन्न निर्वाचनमा 2/3 बहुमत ल्याएर नागरिकको सरकार बनाउनको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले विकल्पको होइन, मूलधारको मध्यम मार्गी राजनीति गर्नुपर्छ र यो समय र परिस्थितिले खोजेको मुख्य राजनैतिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी विकसित हुनको लागि हामीले वैकल्पिक राजनीति गरिरहेकाहरूलाई आह्वान गरेर अब तपाईहरूले विकल्पको राजनीति होइन, अब हामी सँगै मूलधारको राजनीति गर्ने हो र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी साझा प्लेटफर्म बन्न तयार छ भनेर विश्वास दिलाउन सक्नुपर्छ। त्यसको लागि मैले पार्टीको संरचनाभित्र सांगठनिक र वैचारिक रूपान्तरण, सुदृढीकरण र पुनरावलोकनको आवश्यकता देखेको छु। यसको मार्गचित्र बनाउनको लागि म पार्टीका साथीहरूबाट, तलदेखि माथिल्लो तहका पार्टीका प्रत्येक पंक्तिबाट, देश तथा विदेशबाट पनि पार्टीका साथी र शुभचिन्तकहरूबाट सुझावहरू संकलन गर्न चाहन्छु। यहाँहरूले विभिन्न माध्यमबाट मलाई सुझावहरू त दिइरहनु भएको छ, तर यी सुझावहरूलाई म थप व्यवस्थित गर्न चाहन्छु। मैले एउटा गुगल फर्म डेभलप गरेको छु।
कार्तिक 14 र 15 को लागि विस्तारित बैठक तोकिएको छ। त्यसैले त्यो अगावै नै आज असोज 25 गतेदेखि कार्तिक 5 गतेसम्म यहाँहरूबाट सुझाव संकलन गर्नेछु र त्यसमा थप गृह कार्य गर्नेछु। मलाई आशा छ यहाँहरूले यो प्रयासलाई निकै सकारात्मक तरिकाले लिनुहुनेछ र रचनात्मक सुझावहरू पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। एउटा घर बनाउन, एउटा परिवार बनाउन त एक व्यक्तिले सक्दैन, दुईजना चाहिन्छ भने हामी त देश बनाउने कुरा गरिरहेका छौँ, एक व्यक्तिले बनाउन सक्दैन। विचार मिल्ने, एजेन्डा मिल्ने, मिसन मिल्ने तपाई हामीले हातेमालो र सहकार्य गर्नै पर्छ।